गुड मर्निङ सबैजनालाई, सेवारो सबैजनालाई। अहिले चाहिँ म भ्लग सुरु गर्दैछु। अनि आज चाहिँ हाम्रो के प्लानिङ छ भने म अहिले यहाँ दाईको घरमा आएको छु। दाई र मेरो चाहिँ कहाँ जाने प्लानिङ छ भने दमकको आकाशे पुलमा अन्जिलालाई चाहिँ एन्जिला कि अन्जिलालाई चाहिँ स्वागतको उ छ अरे क्या, उसको के भन्छ तुम्बापो स्वयं समाजले चाहिँ उसलाई स्वागत गर्ने दिन छ अरे भन्ने कुरा सुनेको छु। त्यही भएर म चाहिँ दाइलाई लिन घरमा आइपुगेको छु। अब हामी जान्छौँ दमकतर्फ है त साथीहरू, सी you there. ल साथीहरू, अब चाहिँ एकदमै यत्तिको चाहिँ हुनुपर्छ क्या, सबै रेडी, ढोल झ्याम्टासँग रेडी भइरहेको छ। ल अब चाहिँ हामी चाहिँ रेडी, स्वागतम राइट लिम्बू लिम्बुनीहरू। तर मान्छे नै थोरै यार।
दाजु, यो चाहिँ के को लागि यो पर्दा?
हाम्रो एन्जिला आउँदैछ नि त, एन्जिला आउँदैछ नि।
हजुर। ए दाजु, सुन्नु न, मेन।
महिला राष्ट्रिय फुटबल टिमका कप्तान एन्जिला। राम्री बुइनी आयो भन्ने बेला पुरा कहाँ छ? गाडीमा त छैन त नि, ऊ पर गाडीमा आउँदैछ। ल आउनुहोस् आउनुहोस्, स्वागत छ मेरो भ्लगमा। ल ए अब हाम्रो चाहिँ एकदमै के भन्छ यत्तिको चाहिँ हुनुपर्छ नि त नि। एन्जिलालाई हेर्नु आउनुभएको भयो, खिच्ने ठाउँ नै देखेन यार, भएन हौ देखेन।
गर्मी चाहिँ हराइदिइरहेको। ओइ अन्जिला, ओइ
हाई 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 होइन यार।
ल है आयो है। यहाँ त दिमाग
विश्वव्यापी रूपमा एन्चुला मुभी हेरिरहेका छौँ र कति चाहिँ हुन्छ भने दर्शकहरूसँगको एउटा अन्तर सम्बन्ध, फिल्म संवाद, मायाको सन्देश र अभिव्यक्तिका कुराहरू, भेटघाटका कुराहरू हुन्छन्। र तपाईँहरूलाई केही जानकारी गराउनको लागि आजको यो आयोजकको तर्फबाट रहेको बेलामा एउटा यो ऊर्जा, सकारात्मक ऊर्जा, जीवनको सङ्घर्ष सँगसँगै एउटा बेजोड साहसको र राष्ट्रलाई एउटा सकारात्मक मोडमा लानुको लागि यो चलचित्रले पनि ठुलो भूमिका निर्वाह गर्छ। र आज हामीले यहाँ हेलो तपाईँहरूमाझ हामीले छोटो कार्यक्रमहरू गर्नेछौँ र यहाँ सम्मानको लागि चाहिँ दमकमा यो याक्थुङ मुन्चै प्रदेश नम्बर 1 का हाम्रा भूपेन्द्र तोमाम्बे मुन्चैका अध्यक्ष हुनुहुन्छ। भाइलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सचिव मोहन केरुङलाई पनि अगाडि आइदिन र चिलीमा पनि तोमाम्बे भाइलाई म हार्दिक अनुरोध गर्दछु। र यतिखेर भने हामीले कार्यक्रम सरस्वती अगाडि बढाउनेछौँ र हामी समक्ष चाहिँ यही हलका टिम्याक्सका मालिक पनि हुनुहुन्छ बसन्त बस्नेतज्यूलाई पनि अगाडि आइदिनको लागि, रेवन्त बस्नेत, म सांसद आदरणीय दिव्य चामलिङ दिनज्यूलाई, माननीय दिव्य चामलिङ ज्यूलाई पनि अगाडि आइदिनको लागि निवेदन गर्दछु। र यसरी नै तुम्बाको चेली माइती समाजको तर्फबाट
के हो पारा यार, यस्तो पनि हुन्छ मान्छे।
Thank you, thank you.
हावा त मलाई नभनी आएको।
हाम्रो बुद्धिका ज्ञापन गर्न चाहन्छु। तुम्बाको समाजबाट आदिवासी हुनुहुन्छ, अग्र स्थानमा आइदिनको लागि म हार्दिक हार्दिक निवेदन गर्दछु र एकचोटि बेजोड ताली र सहयोगबाट सम्मान गराइदिनु होला।
हाम्रो मेरो मिताले मलाई नभनी आइरहेको छ यहाँनिर।
उपस्थित महानुभावहरूलाई सम्पूर्णलाई म हार्दिक निवेदन
के
लागि हार्दिक अनुरोध गर्दछु। ध्रुव तारा परिवारबाट पनि सम्मान छ। र अजिम तुम्बाको हाम्रो दमक लखनऊ भेटवानका अगाडि आइदिनको लागि हार्दिक हजुरको पछि बढी सम्मान गर्ने भन्नुभएको छ र मितु मगरज्यूलाई पनि अगाडि जोडिनको लागि र यो एउटा खेलको खेल मात्रै होइन, राष्ट्रलाई उच्च बनाउनु र सम्मान राख्नको लागि पनि हामी नेपालीहरूले पछिल्लो समयमा चाहिँ खेलबाट पनि यो राष्ट्रलाई जीवन्त।
के सानो मौरीको गोलो जस्तै यार। भाउजूको पारा फोटो खिच्नु भयो, फोटो खिच्नु पाउनु भयो?
सबैजनालाई नमस्ते।
हाम्रो त छैन नि।
हाम्रो कहाँ
खुसी छौँ।
खिच तिम्रो।
को कसको बोजू रे?
एक त हाम्रो भाइ हो, हामी त खिच्छौँ।
कहाँ छ?
विनोद पनि
थोरै केही कुरा राख्नको लागि दमक लिम्बू समाजका अध्यक्ष छोटो 1-2 मिनटमा आफ्नो कुरा राख्न हार्दिक निवेदन गर्छु।
है
उपस्थित यतिखेर भने भानुज्यूलाई आफ्नो कुरा केही राख्नको लागि थोरै समय यता आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मान्छे त कम त होइन हौ।
हेलो, धन्यवाद। आज जुन मलाई यहाँनिर हजुरहरूले एकदमै सम्मान दिनुभएर एकदमै खुसी लाग्यो। जुन अब आज आफन्त भेट्ने एउटा मौका पनि पाएँ। सायद तुम्बाकोमा मैले चिन्ने कमै छ मैले है। अब यहाँ आएर चाहिँ अब मैले आफन्त भेट्ने एउटा मौका पाएँ। धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, यो हामीलाई दिनुभएको मान सम्मानको लागि पनि धन्यवाद दिन चाहन्छु।
र फेरि अन्त्यमा मैले किराँती याक्थुम चुम्लुङ
र त्यसरी नै अगाडि बढ्नु भएको छ। मेरो तर्फबाट म एउटा प्रदेश सभा सदस्यको तर्फबाट पनि बहिनीलाई आगामी दिनहरूमा।
यहाँले ह्यान्डओभर गरिदिनु अनुरोध गर्दै अहिलेको यो कार्यक्रम समापन घोषणा गर्न चाहन्छु।
फोटो खिच्नेको भिड।
धन्यवाद।
यस्तोमा कसरी फोटो खिच्नु? म त सक्दिनँ यार। हामी त यस्तो भिडमा चाहिँ कसरी फोटो खिच्ने? हजुर तपाईँ र म फोटो खिच्दै बस्छौँ। खिच्यो फोटो। अनि के कस्तो भिड छ, कसरी फोटो खिच्ने यार? कसरी फोटो खिच्ने यस्तोमा? हँ कस्तो साह्रो छ। आमामामामामामामा।
आफै एपिएफ को हो, अब स्कटिङ गर्नुपर्ने अवस्था छ साथी हो होइन।
एपिएफले होइन
We are very happy किनभने हामी एकदम होइन, फोटो त पछि काठमाडौँमा ग्रिसमै गएर खिचौँ।
फोटो खिच्न नपाए पनि फोटो छँदैछ नि होइन,
ओके।
रमाइलो भएन। ल साथीहरू, हाम्रो दमकमा पनि एक्लै ढेँडो आएछ यार। यो त ढेँडो हो क्या, ढेँडो फुले। ल खाँदै पो छ खानेकुराहरू। ओ my God, कहाँबाट आयो फेरि यहाँ? फेरि यहाँ मान्छेहरू हेरौँ न, केही दिन नदेखेको जस्तो यहाँ।